धन्यवाद नराम्रो मान्छेले यति धेरै गुणगान गाइदिएकोमा। विशेष धन्यवाद दिन चाहन्छु स्याङ्जा सहयोग समाज युएई। 2014मा यही संस्थाबाट म यहाँ आउने मौका पाएको थिएँ र त्यसपछि बल्ल फेरि यही संस्थाबाट फेरि रिपिट गरेर यहाँ आउने मौका पाएको छु। उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। आर्मी दाई खगेन्द्र अध्यक्ष हुनुहुन्छ अनि कार्यक्रम संयोजक धर्म दाई लगायत यता म आउँदाखेरिको अध्यक्ष दाई राजु दाई लगायत सबैजना लस्करै यहाँ अगाडि अतिथिहरू भएर बस्नुभएका सबैजनालाई नमस्ते अनि धन्यवाद। ओइ अब ज्ञानी होला। यतिको बोलेको गएँ, म त गएँ। पखाला लाएर हिजो भए स्याङ्जा सहयोग समाजको मान्छेहरूले धेरै खान्थे, त्यसको बेला आएको भन्दा बेस धेरै खान्थे, अनि त के को पेटमा बस्थ्यो र जम्मै गएको गई, भएको पनि गयो नभएको पनि गयो, बर्बाद स्याक स्याक भयो। गाउँदा गाउँदै कक्रक्क पार्छ, बाटो अलिक खुल्ला गरेर राखिदिनु होला यता त मलाई बाहिर दुगुर्न पनि पर्न सक्छ। के गर्नु हजुर, लाज मानेर भएन, अहिले समस्या त्यस्तै परिरहेको छ। गाउनु जाँगर नि लाखैन, तै पनि हजुरहरू नाच्नुभयो, यसो रमाइलो गरिदिनु भयो भने यसो जाँगर आउन सक्छ, नत्र भने त यसरी म यता बस्छु यस्तो गरेर अनि हजुर त्यता के गाउने हो नि त? तिज आयो भन्छन् सबै माइत जान्छन्, म चेली अभागिनी कसको माइत जाम, म चेली अभागिनी कसको माइत जाम भनेर म यसरी बस्छु, सबैजना त्यहाँ नाच्नु होला। यसरी बसेर गाउँदा त फेरि सजिलो आएको र यसो उठ्नु पर्यो फेरि। दाजु भन्छन् नागनिनी धान सुकाउन चाहिन्छ, दाजु भन्छन् नागनिनी धान सुकाउन चाहिन्छ, आफ्नै घर जाऊ भोजेली अंश पाइन्छ, आफ्नै घर जाऊ भोजेली अंश पाइन्छ। यस्तो गीत आमाले गाउँदा सुनेको। ल अब सबैजना नाच है, नाचेर रमाइलो गरिदिनु ल। थपक्कै कुर्सी जमाएर बसेको रहेछ, रमाइलो गरिदिनु भएन भने जाँगर आउँदैन। यहाँनिर पोहोर साल गाएको गीत छ एउटा माइतीको देश, हरिविष्टको लय र शब्दमा माइतीको देश बजाइदिनु होला। सबैजना।